हाई फ्रेन्ड, आज म तपाईहरुलाई फेसबुकमा कसरी फोटो फ्रेम राख्न सकिन्छ जो अरूले युज गर्न सकुन् भनेर हामीहरूले आजको यो भिडियोमा हेर्नेछौँ। त्यो भिडियोमा हेर्नको लागि हामीलाई एउटा फोटोसप भन्ने सफ्टवेयर आवश्यक पर्दछ। फोटोसप भन्ने सफ्टवेयर मसँग डाउनलोड भइसकेको छ। यो लगभग इन्टरनेटमा फोटोसप भनेर सर्च गरेपछि पाइन्छ र हामीले यो फोटोसप भन्ने सफ्टवेयर इन्स्टल गरिसकेपछि यस्तो देखिन्छ र हामीले यसलाई ओपन गर्नुपर्छ। हामीले फोटो फ्रेमबाट आफ्नो कुनै एउटा क्याम्पिङ छ भनेपछि हामीले त्यसलाई चलाउन सक्छौँ, जस कारणले गर्दा मैले हजुरहरूको सहजताको लागि यो भिडियो बनाउन खोजेको हो। र जब हामी यो फोटोसप खुलिरहेको छ अहिले, र फोटोसप खोलिसकेपछि हामीले एउटा न्यू भनेर जसको वेट चाहिँ 3000 र हाइट पनि 3000, रेजुलेसन 300 पिक्सल इन्चमा हुन्छ। हामीले यसको ओरिजिनल चाहिँ व्हाइट हुन्छ, हामीले यसलाई चाहिँ ट्रान्सप्यारेन्ट बनाउँछौँ र प्रिसेट भनेको कस्टम हुनेछ, अरू केही नगरी हामीले यसलाई ओके गर्छौँ र यसरी यो देखिन्छ। अब त्यसपछि हामीले यो पेन टुल भन्ने छ, जसबाट हामीले अब यो कुनै चिज केहीमा लेख्यो भनेपछि कतिको ब्याकग्राउन्ड देखिने बनाउने भनेर हामीले यसमा गर्नुपर्दछ। र हामीले अब यसको डिजाइनहरू पनि दिन सक्छौँ, कर्भ बनाउने कि सिधा बनाउने कि, र यो भनेको स्टार्टिङ पोइन्ट हुन्छ र यो भनेको इन्डिङ पोइन्ट हुन्छ। इन्डिङ पोइन्टबाट हामीले तान्ने गर्दछौँ र अब यो यसरी बङ्गाउन पनि सकिन्छ, जुनसुकै पोइन्टबाट यसरी बङ्गाउन सकिन्छ। र यसपछि हामीले यसमा नो फिल भनेर गर्छौँ। नो फिल गरिसकेपछि हामीले यस्तो देख्न सक्छौँ र हामीले एउटा क्लोज पाथ बनाउँछौँ। देख्न सक्नुहुन्छ तपाईहरुले। यो क्लोज पाथ बनिसकेपछि हामी यसलाई फिल गर्न सक्छौँ। यसमा जुनसुकै कलर राख्दाखेरि पनि हुन्छ, तपाईहरुलाई जुन कलर राम्रो लाग्छ त्यसबाट यो उसबाट चुज गरेर हामीले हेर्न सक्छौँ र चुज गरिसकेको कलर हामीले यसरी राख्न सक्छौँ। र अब यो त भयो हाम्रो यो चुज गरेको कलर। अब हामीले कुनै एउटा टेक्स्टहरू एड गरेको देखिन्छ। अब जस्तै लभ फुटबल भनेर हामीले यसमा टेक्स्ट लेख्न गइरहेका छौँ र यो लभ फुटबल भन्ने टेक्स्ट लेखिसकेपछि हामीले यसलाई चाहिँ तलतिर सारेर एउटा कुनामा लगेर राख्छौँ, जसले गर्दा फोटो राख्दाखेरि तपाईहरुको फोटो चाहिँ यो चेसको ऊ जस्तो देखिने ट्रान्सप्यारेन्ट भागमा चाहिँ राखिनेछ फोटो। र हामीले लभ फुटबल भनेर हामीले यो राखिसकेपछि यसलाई उपयुक्त तरिकाले मिलाउनु पर्छ। र यसपछि हामीले कुनै एउटा फोटो एड गर्न सक्छौँ, जसमा मैले चाहिँ एउटा फुटबलको फोटो एड गर्न थालेको छु। र यसरी हामी एउटा फुटबललाई हामीले आवश्यक ठाउँमा राखेर एड गर्न सक्छौँ। अहिले मैले यो यहाँनिर राखिदिएको छु। यसलाई आवश्यक साइज घटबढ गर्न पनि मिल्छ र यससँगै हाम्रो यो लगभग आधा काम सकिएको छ। अब हामीले यसलाई कसरी फेसबुकमा लन्च गर्ने भन्ने कुरा मात्र बाँकी रहेको छ। र अब हामी यसलाई सेभ गर्न गइरहेका छौँ। सेभ गर्दाखेरि हामीले यसलाई PNG फाइलमा सेभ गर्नुपर्दछ। हामीले यहाँ देख्न सक्छौँ PSD फाइलमा छ र यो PNG फाइलमा सेभ गरिसकेपछि मात्र हामीले यो गर्न सक्छौँ। यसका लागि मैले अहिले डेस्कटपमा सेभ गरिरहेको छु। तपाईहरुले जुनसुकै फोल्डरमा पनि सेभ गर्न सक्नुहुनेछ। र मैले यसको नाम NEP भनेर दिएको छु र यसमा ओके गर्न साथ हाम्रो त्यो फाइल चाहिँ डेस्कटपमा गएर सेभ हुन्छ, यहाँबाट हामीले देख्न सक्छौँ। र अब यसलाई यो PNG file चाहिँ फोटो फ्रेमको रूपमा युज गर्नको लागि रेडी भइसकेको छ। र यसको लागि हामीले ब्राउजर खोल्छौँ।
ब्राउजरमा facebook.com/fbcameraeffect/home भनेर टाइप गर्छौँ। अनि त्यसपछि हामीले एउटा क्रिएट फ्रेम भन्ने बटन पी भन्ने यहाँ छ र हामीले उपयुक्त साइज छनौट गरेर हामीले यो राख्नेछौँ। यस साइडबाट हेर्न मिल्छ तपाईँको प्रोफाइल पिक्चर राखेपछि कस्तो देखिन्छ भनेर। अनि त्यसपछि हामीले यसको लागि सिलेक्ट ओनर गर्छौँ। यो एकचोटि मात्र गर्न सकिन्छ, एकचोटि तपाईँले गरिसकेपछि दोस्रोचोटि यो गर्न पाउनुहुन्न, त्यही भएर ध्यानपूर्वक गर्नेछौँ। हामीले यसमा नेम राख्न सक्छौँ। यो इफेक्ट तपाईँले कुन नाम सर्च गर्दाखेरि तपाईँले यो इफेक्ट पाउन सक्नुहुन्छ भनेर हामीले लभ फुटबल राखिदिएका छौँ। र तपाईँले लोकेसन आवश्यक परेमा लोकेसन पनि एड गर्न सक्नुहुन्छ, कुन सेड्युलमा देखाउने त्यो पनि एड गर्न सक्नुहुन्छ, किबोर्ड पनि एड गर्न सक्नुहुन्छ। यो चाहिँ ट्यागको रूपमा युज हुन्छ। यो उसमा तपाईँले जतिवटा किबोर्ड पनि राख्न सक्नुहुन्छ। र हामीले नेक्स्ट गरिदिन्छौँ र देख्न सक्नुहुन्छ। अब ओके गरिसकेपछि once you submitted effect you don't able to change the effect भनेर भनेको छ। र अब यो इफेक्टलाई चाहिँ हामी पब्लिस गरिरहेका छौँ र यो your effect has been published भनेर दिएको छ र यसरी देखाउँछ यो देखाउने बेला भनेर हामीहरूको साइडमा एउटा भिडियो बजेर पनि देखिरहेको छ। अब हामीले कसरी राख्न सक्छौँ भनेर भन्दाखेरि अब यसरी हामीले सिधै प्रोफाइल पिक्चरमा गएर एड फ्रेम भनेर गर्छौँ। अनि एड फ्रेममा अब हामीले जुन नाम दिएका छौँ त्यो नाम चाहिँ हामीले यसमा लेख्नेछौँ। त्यसको लागि यो साइड चाहिँ नबिर्सिनु होला। र हामी आफ्नो प्रोफाइल पिक्चर यसरी चेन्ज गर्न गइरहेका छौँ। सुरुमै देख्न सक्नुहुन्छ यो फ्रेम चाहिँ सुरुमै आएको छ र यसलाई ठुलो सानो भनेर बनाउन सकिन्छ। र युज एज प्रोफाइल पिक्चर गरिसकेपछि हामीले सजिलै यो प्रोफाइल पिक्चरको रूपमा सेट हुन्छ र तपाईँहरूको फ्रेम पनि इजिली सेट गर्न सकिन्छ।